नेपाल कृषि प्रधान देश हो। सोही अनुरूप सरकारले कृषि क्षेत्रको विकास मार्फत खाद्यान्नमा आत्मनिर्भर बनाउने र देशको अर्थतन्त्र माथि उठाउने नीति लिएको छ। दाङको देउखुरी उपत्यकाको कृषियोग्य जमिनमा सतह सिंचाई सेवा विस्तार गर्दै मानव बस्ती, खेतीयोग्य जमिन र आर्थिक क्रियाकलाप हुने क्षेत्रलाई जलउत्पन्न प्रकोपबाट हुने जोखिम व्यवस्थापन गर्नका लागि नदी नियन्त्रणका विभिन्न को सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजनाका प्रमुख निश्चल छतकुल्ली बताउनुहुन्छ।
गढुवा गाउँपालिकामा रहेको चाहिँ 4000 हेक्टर खेतीयोग्य जमिनमा पनि सिँचाइ सेवा पुर्याउनुपर्छ भनेर चाहिँ बड्कापथ सिँचाइ आयोजना सुरु भयो। अब यो अन्तर्गत अब हामीले आधा खण्डको चाहिँ नहर निर्माण गरिसकेका छौँ, जसले गर्दाखेरि चाहिँ 613 हेक्टरमा चाहिँ सिँचाइ सेवा यो वर्षबाट चाहिँ थालनी भएको छ भने बाँकी 14,450देखि 22,200सम्मको खण्डमा चाहिँ गत वर्ष नै ठेक्का लागेर निर्माणको काम चाहिँ अहिले लगभग 20%को हाराहारीमा निर्माणको काम भइसकेको अवस्था छ भने 22,200बाट 30 किलोमिटर खण्डको चाहिँ निर्माण सुरु गर्ने गरी भर्खरै मात्र बोलपत्र आह्वान भएर यो चाहिँ हामी चाहिँ मूल्याङ्कनको चरणमा छौँ।
सुक्खा रहेको 610 हेक्टर जमिनमा 12 महिना नहरको पानी पुग्दा स्थानीय निकै उत्साहित भएका छन्।
अहिले त हामी धेरै नै खुसी छौँ। पहिले त बेसरी अप्ठ्यारो थियो, यहाँ धान खेती हुँदैन थियो, पुरै काँसहरू मात्र उम्रिन्थ्यो यो ठाउँमा, बगर नै बगर थियो। अहिले त हामी किसानहरूलाई त धेरै सुविधा भएको छ। अब बनाइदिनलाई धेरै धेरै धन्यवाद।
आयोजनाको कार्यक्षेत्रभित्र पर्ने दाङ, बाँके र सल्यान जिल्लाभित्र बहने मुख्य नदीमा वर्षेनी आउने बाढीका कारण खेतीयोग्य जमिन कटान हुँदा जनधनको समेत क्षति हुने गरेको छ। सम्भावित विपदजन्य घटनालाई न्यूनीकरण गर्नका लागि आयोजनाले नदी तटबन्धनको कामलाई उच्च प्राथमिकताका साथ अघि बढाएको छ।
अब हामी यसको चाहिँ नि छेउमा हाम्रो बसोबास छ र आफ्नो जीविकोपार्जन गर्ने जग्गा जमिन छ, सुरक्षित भयो, खुसी छौँ।
विगतमा वर्षेनी राप्तीको बाढी पसेर बगर भएको स्थानमा अहिले तटबन्धन मार्फत जमिन सुरक्षित भएपछि किसानले खेती लगाउन सुरु गरेका छन्। नहर निर्माण मार्फत कृषियोग्य जमिनमा सिंचाई पुर्याउने र तटबन्धन मार्फत नागरिकहरूलाई सुरक्षित र खेतीयोग्य जमिन बचाउने कृषि क्षेत्रको विकासका लागि अघि बढाइएका यस्ता कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाउनु पर्ने आवश्यकता देखिन्छ।